अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारकमोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ, जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। मेरो तन र मन दुवै विफल होलान्, तर परमेश्वर सदा सर्वदाको निम्ति मेरो हृदयको शक्ति र मेरो भाग हुनुहुन्छ। आमेन। भजन सङ्ग्रह 73 को 26 पदमा यस्तो लेखिएको छ। र आज हामी पहिलो पत्रुस 1 को 10 देखि 25 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ उद्धार अनि पवित्र जीवन। जस्तो लेखिएको छ धर्मशास्त्रमा, तिमीहरूका निम्ति हुन आउने अनुग्रहको विषयमा अगमबानी बोल्ने अगमवक्ताहरूले यही मुक्तिको खोजी र तलास गरेका थिए। तिनीहरूभित्र हुनुभएका ख्रीष्टको आत्माले ख्रीष्टका कष्टहरू र त्यसपछि आउने महिमाको भविष्यवाणी गर्नुहुँदा देखाउनु भएको समय र परिस्थितिको बारेमा तिनीहरूले खोजी गरेका थिए। तिनीहरूलाई यो प्रकट गरिएको थियो कि तिनीहरूले आफ्ना होइन तर तिमीहरूका सेवा गरिरहेका थिए। यी कुरा स्वर्गबाट पठाइनुभएका पवित्र आत्माबाट तिमीहरूलाई प्रचार भएको सुसमाचार सुनाउनेहरूद्वारा अहिले तिमीहरूलाई घोषणा भएको छ। स्वर्गदूतहरू पनि यी कुरा हेर्न अति उत्सुक छन्। यसकारण आफ्नो मन बाँध, संयमी हो र येशू ख्रीष्ट प्रकट हुनुहुँदा तिमीहरू कहाँ आउन लागेको अनुग्रहमा तिमीहरूको आशा पूर्ण रूपले राख। आज्ञाकारी बालकहरू भएका हुनाले अगाडिको अजान अवस्थाका कुइच्छाहरूमा तिमीहरू अब नलाग, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ तिमीहरू आफै पनि जीवनको सबै रहन सहनमा पवित्र हो। किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हो किनभने म पवित्र छु। पनपक्ष नगरी मानिसको काम अनुसार इन्साफ गर्नुहुनेलाई पिता भनी पुकारा गर्छौ भने तिमीहरूका प्रवासको सम्पूर्ण समय डरसँग बिताओ। तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट भएका आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुट्याइएका होइनौ, तर निष्खोट निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याइएका छौ।
उहाँ सृष्टिभन्दा अगाडिदेखि नै नियुक्त हुनुभएको थियो, तर तिमीहरूका खातिर समयको अन्त्यमा प्रकट हुनुभयो। उहाँद्वारा परमेश्वरमाथि तिमीहरूको भरोसा छ, जसले ख्रीष्टलाई मृतकबाट जीवित पारेर महिमा दिनुभयो, ताकि तिमीहरूको विश्वास र आशा परमेश्वरमा रहोस्। अब सत्यको पालनद्वारा तिमीहरूले आफैलाई शुद्ध पारेका हुनाले आफ्ना दाजुभाइलाई निष्कपट प्रेम गर र हृदयबाट नै एउटाले अर्कालाई गहिरो प्रेम गर। परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन, तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेका छौ, किनकि सबै प्राणी घाँस जस्तै नै हुन् र तिनका सबै गौरव घाँसका फूल जस्ता। घाँस ओइलाउँछ र फूल झरिहाल्छ, तर प्रभुको वचन सदा सर्वदा रहिरहन्छ। अनि तिमीहरूलाई प्रचार गरिएको सुसमाचारको वचन यही हो। आमेन। यस खण्डमा पत्रुसले उद्धार अनि सुसमाचारद्वारा विश्वासीहरूले पाएको गहन सौभाग्यको मूल विषयलाई सम्बोधन गरेका छन्। तिनले ती अगमवक्ताहरूका भूमिकामा जोड दिए जसले अनुग्रह चाहिँ येशू ख्रीष्टद्वारा आउँछ भनेर अगमबाणी गरेका थिए। अनि यी अगमवक्ताले यो प्रकट हुन लागेको उद्धारको बारेमा खोज तलास पनि गरेका थिए र तिनीहरूले आफ्नै नभएर भावी पुस्ताको सेवा गरिराखेको कुरोलाई पत्रुसले विश्वासको अपरिवर्तनीय प्रकृति बीचको भिन्नतामा जोड दिँदै पत्रुसले विश्वासीहरूलाई तिनीहरूका पापमोचन र ख्रीष्टको रगतले अनमोलपनबारे सम्झना गराउँदछन्। तिनले पवित्र आचरणमा ध्यान राखेर एकअर्कालाई प्रेम गर्न र पापमय चाहनाहरूबाट आफूलाई पवित्र राख्नलाई पनि प्रोत्साहन दिएका छन्। यसले नयाँ जीवन दिने अविनाशी वीर्यसँग दाँच्दै परमेश्वरको वचनको स्थायी प्रकृतिको पुष्टि गर्दछन्। पत्रुसले जीवनको क्षणिकपनलाई जोड दिँदै विश्वासीहरूलाई परमेश्वरको भयमा जिउनलाई प्रोत्साहन दिएका छन्, यो जानेर कि त्यस जीवनद्वारा र परमेश्वरको वचनमा रहेको कारणले तिनीहरूले नयाँ जीवन पाएका छन्। यस पाठले हामीलाई उद्धार परमेश्वरबाट पाएको एउटा विशेष उपहार हो र यसको प्रतिक्रियामा हामीले एउटा असल र पवित्र जीवन जिउनु पर्छ भनेर सिकाउँदछन्। उद्धार परमेश्वरको काम हो, हामीले यसको निम्ति केही गर्नु पर्दैन। यो सित्तैमा दिइएको उपहार हो, तर एउटा पवित्र जीवन जिउनु चाहिँ हाम्रो अंश हो। यो उपहारको निम्ति धन्यवाद भन्ने एउटा उपाय हो। हामीले यो जाँच्न पर्छ कि हामीले आफ्नो भूमिका निभाइरहेका छौँ कि उद्धारको महत्त्वलाई बेवास्ता गरिरहेका छौँ। आउनुहोस्, हामी आजको प्रार्थना गर्नेछौँ। प्रभु येशू, उद्धारको उपहारको निम्ति तपाईँलाई धन्यवाद र मलाई एउटा पवित्र जीवन जिउनलाई सहायता गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनुभएको छ। कार्यक्रम सम्बन्धी सरसल्लाह सुझावहरू छन्, प्रार्थनाका विषयहरू छन् भने तपाईँहरू हामीहरूसँग बाँड्न सक्नुहुनेछ। अनि आज कार्यक्रम सुन्नुभएको अनि विश्वास नगर्नुभएको तपाईँहरू जतिजना हुनुहुन्छ, प्रभु येशूमा विश्वास गरेर तपाईँले आफ्नो जीवनलाई अनन्तको निम्ति सुरक्षित राख्न सक्नुहुनेछ। परमेश्वरको राज्य धेरै नजिक आइसकेको छ। येशूमा विश्वास गर्नुहोस् अनि पश्चाताप गर्नुहोस्। यदि तपाईँ परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने आफ्नो नजिकको मण्डलीमा भएका दाजुभाइ दिदीबहिनीहरूसँग गएर बुझ्न सक्नुहुन्छ अथवा हामीहरूलाई फोन सम्पर्क पनि गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुने? मानिस के हो र तपाईँ त्यसको फिक्री गर्नुहुने? जो हुनुहुन्छ, हुनुहुन्थ्यो, आउनुहुने, सबै थोक तपाईँले नै सृष्टि गर्नुहुने। तपाईँ महान परमेश्वर, सार्वभौम परमेश्वर, तपाईँ महान परमेश्वर, सार्वभौम परमेश्वर।
कठिनाइ र सङ्कष्ट आउँदा पनि, निराशा शान्तिले घेरे पनि, कठिनाइ र सङ्कष्ट आउँदा पनि, निराशा शान्तिले घेरे पनि, छोड्नुहुन्न मेरो हात मेरो साथ पनि, त्याग्नुहुन्न मेरो अन्तिम श्वाससम्म पनि, छोड्नुहुन्न मेरो हात मेरो साथ पनि, त्याग्नुहुन्न मेरो अन्तिम श्वाससम्म पनि। जो हुनुहुन्छ हुनुहुन्थ्यो आउनुहुने, सबै थोक तपाईँले नै सृष्टि गर्नुहुने, तपाईँ महान परमेश्वर, सार्वभौम परमेश्वर, तपाईँ महान परमेश्वर, सार्वभौम परमेश्वर। पापको क्षमा गर्नुभयो, अनन्त जीवन दिनुभयो, पापको क्षमा गर्नुभयो, अनन्त जीवन दिनुभयो। अँध्यारोबाट ज्योतिमा ल्याउनु भयो, अधर्मीलाई धर्मी ठहराउनु भयो, अँध्यारोबाट ज्योतिमा ल्याउनु भयो, अधर्मीलाई धर्मी ठहराउनु भयो। जो हुनुहुन्छ हुनुहुन्थ्यो आउनुहुने, सबै थोक तपाईँले नै सृष्टि गर्नुहुने, तपाईँ महान परमेश्वर, सार्वभौम परमेश्वर, तपाईँ महान परमेश्वर, सार्वभौम परमेश्वर।